हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको बुधबार अर्थात् यही फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली चलचित्रहरू मायावी, फेरि रेशम फिलिली र लासरणम फिल्मले बक्स अफिसमा आजबाट 9 दिन पार गर्दैछ। आज 9 दिन तीनवटै फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, तीनवटै फिल्महरूको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ र साथै आज 9 दिन तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुको माझमा मैले एउटा जानकारी लिएर आएको छु। केही दिन अगाडि एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ, जुन च्यानलमा हामीले तपाईहरुको माझमा रमाइलो खालको च्यालेन्जिङ भिडियोहरू लिएर आइसकेका छौँ। हामीले दुईवटा भिडियो पनि अपलोड गरिसकेका छौँ, जुन भिडियोमा हामीले नेपालको हिरो हिरोइनीहरूको नेम च्यालेन्जिङ गेमहरू खेलेका छौँ। यदि तपाईहरुलाई च्यालेन्जिङ भिडियोहरू मनपर्छ भने हामीले नयाँ युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। च्यालेन्जिङ भिडियोको लिङ्कहरू पनि तल डिस्क्रिप्सनमा दिएका छौँ। लिङ्कमा क्लिक गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ र यदि तपाईहरुलाई त्यो च्यालेन्जिङ भिडियो मन पर्यो भने फिल्मी हिटलाई जसरी नै हाम्रो नयाँ च्यानल एनएस च्यालेन्जिङलाई पनि लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला। सुरुमा हामी चर्चा गर्नेछौँ फेरि रेशम फिलिली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सुपुष्पा भट्ट, विनय श्रेष्ठ, निर शाह, रविन्द्र झा, लक्ष्मी गिरी, प्रकाश घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र फेरि रेशम फिलिली यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न सकेको रहेको छैन भन्दा फरक नपर्ला। हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 9 दिन पार गर्दैछ र यो फिल्मको 9 दिनको आजको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। आउनुहोस् हामी यहाँ रेशम फिलिलीको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। यो फिल्मको बुकिङ कस्तो भइरहेको छ। अन्त प्रायः हलहरूले बिहानी सो 11 बजेदेखिको सोज, 10 बजेको सोजहरू दिएको होला। यहाँ हामी भक्तपुरबाट सुरु गरौँ। भक्तपुरमा 11 बजेको सो कस्तो छ? बुकिङ 5-7 प्रतिशतको बुकिङ छ 11 बजे। सिभिल महलमा 11:15 को छ, यहाँ पनि त्यस्तै छ 5-10 प्रतिशतको। छाया सेन्टरमा 12:15 को सोमा हेरौँ, यहाँ खाली छ। चाबेलको एफ क्युबमा छैन, खासै खाली छ। अनि वान स्टपमा 10:30 को सोमा यहाँ पनि 4-5 प्रतिशतको छ। लभिङ महलमा 11:15 को सोमा यहाँ छैन। अनि बिएसआर मुभिज 11 बजेको हेरौँ, यहाँ पनि छैन। मिलन चोकमा यहाँ पनि छैन। सिटी सेन्टर यहाँ 2 बजेको सो छ। 12:30 को सोहरू चेक गरौँ न एकचोटि। सामाकोसीमा यहाँ छैन, 2-3 प्रतिशतको छ। यहाँ 4-5 प्रतिशतको छ, यहाँ छैन। यही हो, यहाँ यो रेशम फिलिलीको नि आज बिहानको मर्निङ अकुपेन्सी त्यही हो, 3 देखि 5 प्रतिशतको हो ओभरअल अकुपेन्सी। यस्तै छ ओभरअल, त्यही हो, 3 देखि 5 प्रतिशतको अकुपेन्सी बिहानको छ। दिउँसो केही हदसम्म बढ्न सक्ला, दिउँसो र इभिनिङ सोमा बढ्न सक्ने सम्भावना छ। छैन, 12 बजेको सोहरू खाली छ, छैन जस्तो छ। के साह्रो लियो लोड पनि। एनआइएस सिनेमाज केएसआर मुभिजको रहेछ, यो घुमे घुमे गर्यो। छैन, बिहानीको त्यही हो, 3 देखि 5 प्रतिशतको अकुपेन्सी छ। दिउँसो र इभिनिङ सोमा केही हदसम्म बढ्न सक्छ। साथीहरू, फेरि रेशम फिलिली फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानीको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी लगभग 3 देखि 5 प्रतिशतको मात्र देखिएको छ। तर दिउँसो र इभिनिङ सोमा केही हदसम्म जम देखिने देखिरहेको छ। दिउँसो यो फिल्मको अकुपेन्सी 5 देखि 8 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 10 देखि 12 प्रतिशतसम्म रहने देखिरहेको छ। र आज केही हलहरूमा डिले भएको कारणले गर्दाखेरि ती हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 50 प्रतिशतसम्म रहने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 9 दिन पनि फेरि रेशम फिलिली फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बीचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ।
अब हामी चर्चा गर्नेछौँ ला शरणम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, सीताराम कटेल, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल, महेश त्रिपाठी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ला शरणम पनि यही फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ र यो फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट एक दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन 1 करोड 10 लाखको ओपनिङ गरेको यो फिल्मले जो 8 दिन बक्स अफिसमा पार गर्नुन्जेलसम्ममा नर्मली पनि 2 करोड 80 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। आजबाट यो फिल्मले पनि बक्स अफिसमा 9 दिन पार गर्दैछ र आज 9 दिनको यो फिल्मको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी यहाँ ला शरणमको बुकिङ चेक गर्न गइरहेका छौँ। यो फिल्मको बुकिङ चाहिँ कस्तो भइरहेको रहेछ बिहानीको हेरौँ। यो फिल्मको पनि बिहानको सोहरू त त्यति खासै छैन, जस 8-9 बजेको छैन, 10 बजीदेखिको सोहरू चाहिँ छ, खाली छ। आइप्लेक्समा हेरौँ, यहाँ पनि खाली छ। बानेश्वरको एनआईमा यो फिल्मको बिहानी अकुपेन्सी कम भए तापनि दिउँसोदेखि चाहिँ गजबले पिकअप लिइरहेछ। यो डिल्डेहरूमा पनि राम्रो कलेक्सन गरिरहेछ, 3-4% छ एनआईमा। यहाँ पनि त्यही हो, 3-5% अकुपेन्सी छ। सामाकोसीमा हेरौँ, यहाँ त्यति खासै छैन। मिलन चोकमा हेरौँ, छैन खासै। अनि गङ्गबुमा हेरौँ, यहाँ त्यही हो 5% लगभग। सिभिल महलमा 12 बजेको सो खाली छ। वान स्टपमा 12 बजेको सो। अहिले मैले चेक गर्दाखेरि यहाँ 9-10 बजेको छ, त्यतिखेरसम्म जे होस् त्यही हो, अलि 5-7% अकुपेन्सी हुन्छ। यहाँ त्यस्तै छ, 5-7% छ चाबेलमा। छाया सेन्टरमा हेरौँ, खाली छ। सिभिल महल 12-15 को सो रहेछ, त्यति छैन, 2-4% छ। भक्तपुरमा हेरौँ 11, यहाँ लगभग 8-10% छ 11.15 को सोमा। नेपालगञ्जमा हेरौँ, छैन। यही हो, यो फिल्मको पनि आजको बिहानी अकुपेन्सी चाहिँ त्यति खासै देखिएको छैन, 5 देखि 7% लगभग देखिएको छ, छैन। त्यस्तै हो। दिउँसो र इभिनिङ सोमा चाहिँ अकुपेन्सी बढ्छ, किनभने आज पनि कतिवटा हलमा डिल डे छ, त्यही भएर चाहिँ दिउँसो र इभिनिङ सोमा बढ्न सक्छ। यहाँ देखिहाल्नुभयो, खासै त्यति बुकिङ देखिएको छैन। कीर्तिपुरमा 11 बजेको सो हेरौँ, त्यही हो, 2-4% छ। ओभरअल त्यही हो, यो फिल्मको पनि 5 देखि 7% छ आजको दिन। यस्तै छ है। 11:45 दिउँसोदेखि चाहिँ बढ्छ यो फिल्मको, दिउँसोदेखि बढ्ने पनि देखिरहेछ, बढी पनि रहेछ, अरू दिनहरूमा पनि बढेको छ, आज पनि बढ्छ नै। र बिहानी अकुपेन्सी चाहिँ कमजोरै छ, 10-15 को हेर्नुहुन्छ भने पनि छैन, खाली नै छ। डिम्याक्समा 11 बजेको सो हेरौँ, छैन, खाली छ पुरै। त्यही हो, बिहानी अकुपेन्सी 5 देखि 7% छ, खाली छ। बिहानी अकुपेन्सी त्यही हो, 5 देखि 7% छ, दिउँसो र इभिनिङ सोमा बढ्न सक्छ।
साथीहरू, हामीले यहाँ ला शरणम फिल्मको पनि एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको पनि बिहानको एडभान्स बुकिङ निकै नै कमजोर देखिएको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी लगभग 5% हाराहारीमा देखिएको छ र दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी बढ्ने गरेको कारणले गर्दाखेरि आजको दिन पनि दिउँसो र इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 15 र इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी नर्मली पनि 20% भन्दा माथि जाने देखिरहेको छ। र आज थुप्रै हलहरूमा डिल्डे भएको कारणले गर्दा ती हलहरूमा यो फिल्मको अकुपेन्सी लगभग 50% भन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 9 दिन पनि ला शरणम फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब हामी चर्चा गर्नेछौँ मायावी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, दीपिका प्रसाई, प्रशान्त ताम्राकार आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मायावी पनि यही फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पनि पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकिरहेको छैन। फरक नपर्ला कि यो फिल्मले यतिखेर बक्स अफिसमा निकै नै सङ्घर्ष गरिरहेको छ। साथीहरू, मायावी फिल्मको पनि अफिसियल कलेक्सन त निर्माण टिमले सार्वजनिक गरेको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 8 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 90 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले पनि बक्स अफिसमा 9 दिन पार गर्दैछ र आज 9 दिनको यो फिल्मको एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी मायावी फिल्मको बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ यो फिल्मको बुकिङ कस्तो भइरहेछ। हामी बिहानी सोहरू 11 बजे 12 बजीसम्मको सोहरूलाई हेरौँ एकचोटि। खाली छ 11 बजेको कालीमाटी वान सिनेमाजमा। रञ्जनामा 11:30 को खाली छ पुरै। बिग मुभिजमा 11 बजेको छैन, 5% लगभग छ, खाली छ। 10:45 को नेपालगञ्जमा खाली छ। भक्तपुरमा 3:30 को पर छ, यो पनि त्यति खासै छैन। चाबेलमा 11 बजेको सो छैन, 2-4% मात्रै छ। अरू सबै दिउँसोदेखिको सोहरू छ, खासै छैन। यो फिल्मको बिहानी अकुपेन्सी 5% पनि देखिएको छैन, कमजोर छ अकुपेन्सी, धेरै कमजोर हुँदै गइरहेछ। जति हुनुपर्ने त्यति देखिएको सुरुवातको समयमा पनि थिएन भने अहिले पनि निकै कमजोर हुँदै गइरहेछ। छैन, बुकिङ निकै कमजोर छ। एक त सोजहरू नै बिहानको कमै छ, दिउँसोदेखिको सोजहरू छ प्रायः हलहरूमा 3 बजे 2 बजे हैन। तर बिहान 11 बजीसम्म 12 बजीसम्म भएको हलहरूमा पनि अकुपेन्सी खासै छैन, बुकिङहरू त्यति खासै राम्रो देखिएको छैन, खाली छ पुरै हलहरू। आज डिल डे भएको हलहरूमा धरी पनि अकुपेन्सी बुकिङ खासै देखिएको छैन। यो भक्तपुरमा हेर्नुहुन्छ भने यो डिल डे छ, यहाँ तपाईँहरूले 230मा सरी 250मा फिल्म हेर्न पाउनुहुन्छ। फाटाफुट्टा छ, म यहाँ बुकिङ गरेर देखाउँछु एउटा। यो त 550 को बिचको सिट पो देखाएछ। अगाडिको हेरौँ, 250मा तपाईँहरूले हेर्न पाउनुहुन्छ। यहाँ पनि खाली छ है। दिउँसोको हो, दिउँसोसम्म केही बढ्न सक्छ। अकुपेन्सी कमजोर छ, बिहानी अकुपेन्सी निकै कमजोर छ मायावीको। अब दिउँसो र इभिनिङ सोमा हेरौँ कस्तो हुन्छ, त्यसको जानकारी हामी तपाईँहरूलाई भरे अवश्य पनि गराइहाल्नेछौँ।
साथीहरू, मायावी फिल्मको पनि हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मलाई हुन त धेरै हलहरूले बिहानको सोजहरू दिएको छैन, तर जति पनि हलहरूमा सोज पाएको छ ती सोजहरूमा यो फिल्मको अकुपेन्सी निकै नै कमजोर देखिएको छ। फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने हो भने 3 देखि 5% मात्र देखिएको छ। अब दिउँसो र इभिनिङ सोमा केही हदसम्म जम देखिने सम्भावना देखिरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 5 देखि 8 र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 10 देखि 12% रहने देखिरहेको छ। र आज केही हलहरूमा डिल डे भएको कारणले गर्दाखेरि ती हलहरूमा भने चाहिँ फिल्मको अकुपेन्सी लगभग 30 देखि 50% रहने पनि देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 9 दिन पनि मायावी फिल्मले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त थियो यति देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू मायावी, लासरडम र फेरि रेशम फिलिली फिल्मको आज 9 दिनको एडभान्स बुकिङ र बक्स अफिस प्रेडिक्सन। तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा अल्प खबर सुन्नको निम्ति र साथै बक्स अफिस कलेक्सनको बारेमा जानकारी लिनको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।